नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म अलि फरक विषय लिएर आएको छु। त्यो फरक विषय के हो भने जनताले कसरी सुख पाउँछन्, कसैले कसरी सुविधा पाउँछन्, जनतालाई कसरी सकेसम्म कम इफोर्टमा कम समयमा धेरैभन्दा धेरै सुविधा दिने भन्नेतर्फ मैले सोचेको विषय हो। यो अहिलेसम्म लागू त नेपालमा भएको छैन, तर यस्तो भइदिएको भए कस्तो हुन्थ्यो भन्ने एउटा कल्पना गरेको हो मैले। अहिलेसम्म कल्पनामै छु। हुन त विश्व एआईको दुनियाँ पुग्यो, आर्टिफिसियल इन्टेलिजेन्सको कुरामा पुगिसक्यो। यहाँ धेरै ई गभर्नेन्सका कुरा गरिन्छ, ई गभर्मेन्टका कुरा गरिन्छ, तर हामी उही पहिलाकै बाजेकै पालाका दौडधुपमा छौँ। जनताहरूलाई त्यस्तै शास्ति छ, त्यस्तै दुःख छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर मेरो सोच, मेरो प्लान, मैले यस्तो हुन्छ कि भनेर एउटा मेरो कल्पना मात्रै हो। यदि यो असम्भव छ अथवा यो नराम्रो छ अथवा यसले जनतालाई खासै फरक पर्दैन अहिलेको अवस्थामा भने माफ गर्नुहोला। मैले भनेको के भने जनताले आफ्नो विवरण कति ठाउँमा दिइसक्ने कि सबै सेवा गराई के अरे सबै सेवाहरूको एकीकृत प्यानल बनाउन सकिँदैन, एकीकृत सेवा प्रणाली बनाउन सकिँदैन र सकिन्छ। अहिले सरकारले के गरेको छ, त्यो नागरिक एप छ नि, नागरिक एपमा सारा चिज एक ठाउँमा ल राम्रो गर्ने भनेको छ, ठिक छ कि त्यो एउटा त्यो त एकदम 0.1% पनि होइन होला क्या। गर्नुपर्ने के हो भनौँ, जस्तो मैले सोचेको है, कुनै व्यक्ति 16 वर्ष पुग्यो, नागरिकता बनाउन सिफारिस लिन वडा कार्यालयमा पुग्यो भने वडा कार्यालयमा एक किसिमको उसको व्यक्तिगत डिटेल भरिन्छ, सबै डिटेलहरू भर्ने सिस्टम बनाउनु पर्यो र त्यो सिस्टम लिएर नागरिकता लिन ऊ कहाँ जान्छ, जिल्ला प्रशासन कार्यालय जान्छ। जिल्ला प्रशासनले त्यो डिटेल हेरेर हैन, त्यो डिटेल हेरिसकेपछि उसले चाहिँ भेरिफाई गरेर नागरिकता इस्यु गरिसक्यो, नागरिकता दिइसक्यो भने अझ त्यो मान्छे कहाँ कहाँ जानुपर्ने हुन्छ त? जस्तो नागरिकतै जारी भइसक्यो भनेपछि जहाँ जहाँ नागरिकताको आवश्यक पर्छ त्यहाँ उसको रेकर्ड जानुपर्छ, उसको रेकर्ड पुग्नुपर्छ। जहाँ जहाँ नागरिकता आवश्यक छ नि त्यहाँ उसको रेकर्ड पुग्नुपर्छ। उदाहरणको लागि नागरिकता बनाइसक्यो भने त्यो नागरिकता फलानु व्यक्तिले यो ठाउँबाट नागरिकता ल्यायो भनेर उसको नागरिकताको डिटेलसहित, उसको व्यक्तिगत विवरणसहित, उसको अन्य आवश्यक विवरण के के छ त्यो सबै डिटेल मानौँ न निर्वाचन कार्यालय जानुपर्छ, जानु पर्थ्यो। र त्यो व्यक्ति फेरि मतदाता नामावली बनाउन दौडेर निर्वाचन कार्यालय जान आवश्यक हुन्थेन क्या। यस्तो गरिदिएको भए, यो सिस्टमलाई जोड दिएको भए, वडा कार्यालयको सिस्टम, जिल्ला प्रशासनको सिस्टम र निर्वाचन आयोगको सिस्टमलाई जोड दिने हो भने त के हुन्थ्यो, त्यो व्यक्ति नागरिकता बनाउँदै घरतिर जान्थ्यो, त्यसको हामीलाई एउटा के आउँथ्यो, म्यासेज आउँथ्यो, हाम्रो सिस्टममा अलर्ट देखाउँथ्यो, नोटिफिकेसन देखाउँथ्यो र त्यसलाई हामीले चेक गर्नै परेन नि। किन निर्वाचन कार्यालयले चेक गर्नै परेन, उसको नागरिकता नै नयाँ बनेको छ भनेपछि उसको त्योभन्दा अगाडि मतदाता नामावली हुने कुरै भएन, हैन। उसको मतदाता नामावली हुन के अरे त्योभन्दा अगाडि त हुने कुरो भएन, नागरिकता त भर्खर बनेको छ भनेपछि उसको डिटेललाई यसलाई चाहिँ तानेर हाम्रो सिस्टममा फरवर्ड गरेर के गर्नु पर्थ्यो, सिधा एक क्लिकमै उसको मोबाइलमा ओटिपी के अरे उसको मतदाता नामावलीको सङ्केत मतदाता नामावलीको विवरण हामीले भरिसक्यौँ भने मतदाता परिचय पत्र नम्बर भनौँ न, त्यो के जान्छ, त्यहाँ जानु पर्थ्यो क्या। ऊ त यहाँ आउनु पर्थेन नि, निर्वाचन कार्यालयमा आउनु पर्थेन। एउटा सिस्टम, मैले एउटा इक्जाम्पल मात्रै दिएको हो। यस्ता धेरै चिज छन् जो सुधार्नु पर्नेछ। त्यसको लागि एकीकृत सेवा प्रणाली गराउनु पर्यो, सबैलाई एक ठाउँमा जोड्नुपर्छ, आवश्यक छ। एउटा म्यासेज जाने गराइदिए के हुन्छ, खुरुखुरु दौडेर आउनु पर्दैन, धेरै समस्या। अर्को, जस्तो कसैको मृत्यु दर्ता भयो, के अरे मृत्यु भयो, कुनै व्यक्ति मृत्यु भयो, वडा कार्यालयमा के भयो, मृत्यु दर्ता भयो भने त्यसको वडा कार्यालयले त मृत्यु दर्ता गर्ने वडा कार्यालय हो, त्यसको नोटिफिकेसन फलानु व्यक्तिको मृत्यु भयो अथवा फलानु यो विवरण भएको व्यक्तिको मृत्यु दर्ता भयो भनेर त्यसको नोटिफिकेसन कहाँ कहाँ उसको विवरण छ र कहाँ कहाँबाट उसको विवरण डिलिट हुनुपर्ने हो त्यहाँ पुग्दिएको भए फेरि मृत्यु दर्ता लिएर हटाउनु आवश्यक छैन। जस्तो सामाजिक सुरक्षाको कुरा गरौँ, सामाजिक सुरक्षामा सिधै जानु पर्यो, फलानु व्यक्ति मृत्यु यदि उसले सामाजिक सुरक्षा भत्ता पाउँथ्यो भने, यस्तै गरेर निर्वाचनमा उसको मतदाता नामावली होला, अन्य ठाउँमा यसका के के छन् ती सबै कुरामा फलानु व्यक्ति चाहिँ मृत्यु भइसक्यो भन्ने अलर्ट गएको भए, म्यासेज गएको भए व्यक्तिले दुःख पाउँथेन। कोही व्यक्ति बसाइ सरेर गयो, बसाइ सरेर गइसक्यो, ऊ बसाइ सरेर गइसक्यो, तर उसको विवरण सबै त्यही हुन्छन्, त्यो पनि अलरेडी चेन्ज हुने भए हैन कति राम्रो हुन्थ्यो, हुन्थेन? अब हामीसँग त धेरै किसिमका मान्छेहरू छन्। एक किसिमको मान्छेले के भन्छ, एकदमै हिस्ट्री फरवार्डेड हुन्छन् कि भूतकालका मात्रै कुरा गर्छन्। मैले यस्तो गरेँ, मैले देश र जनताको लागि मैले यस्तो गरेको छु, उस्तो गरेको थिएँ, अहिले नि गर, त्यो होइन। अर्का हुन्छन्, म यस्तो गर्नेछु, उस्तो गर्नेछु, मैले यस्तो गर्ने हो, उस्तो गर्ने हो, अहिले गर त्यो पनि। अर्का हुन्छन् विज्ञवाला हुन्छन् के फेरि, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने, अलिअलि म जस्तो। उनीहरूलाई कामसँग सम्बन्धित, कामसँग आफ्नो आफ्नो जिम्मेवारी के हो त्यो मतलब छैन। अर्काका कुरामा टाँग अडाउने भन्छ नि, अर्कोलाई यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो, भाइ आफ्नो काम गर, आफ्नो जिम्मेवारी निभाऊ पहिला। अर्को हामी सङ्घीयताको कुरा गऱ्यौँ, हामीले जनतालाई घर दैलोबाट सेवा दिने कुरा पनि गऱ्यौँ। जनतालाई घर दैलोबाट सेवा दिने हो भने हामीले के गरिदियौँ त भने अझ अहिले डिजिटल बोर्ड राखिदियौँ अरे, अफिसमा डिजिटल बोर्ड राखिदियौँ अरे, अफिसमा नागरिक बडापत्र राख्यौँ अरे। हो भाइ, सबैले त्यो ल्याङ्ग्वेज बुझ्दैनन्। यदि दूर दराजबाट गाउँबाट आएर तिम्रो अफिसको नागरिक बडापत्रमा हेरेर ओहो मलाई त यो यो चाहिने रहेछ भनेर फेरि फर्केर गाउँमा गएर वडा कार्यालयबाट त्यो कागज बनाएर अथवा घरबाट कागज सागज ल्याएर आएर सेवा लिने भनेको हो होइन, त्यो सङ्घीयता होइन अथवा त्यो घर दैलोमा दिएको सेवा होइन। तपाईँले सुसूचित गर्नु पर्यो हरेक ठाउँमा गएर हरेक चिजको। जस्तो एउटा के गर्न सकिन्छ भने जिल्लाभरिका कार्यालयहरूमा जो जो जे जस्ता कुराहरू चाहिन्छन् हैन, कार्यालयबाट सेवा लिँदाखेरि जे जस्ता कुराहरू चाहिन्छ त्यसको एउटा प्याकेज बनाएर एउटा फन्डमा त्यो चाहिँ प्रिन्ट आउट गरौँ अथवा कसरी हुन्छ त्यसको सूचना, त्यो चिज चाहिने के के चाहिन्छ त्यो चिज सबै कहाँ पुर्याउँ, टोल टोलमा पुर्याउँ। सक्दैन भने वडा कार्यालयसम्म पुर्याउँ कि मलाई यो यो चाहिन्छ भनेर। बिचरा वडा कार्यालयमा काम गर्ने साथीहरूलाई तपाईँको अफिसमा कुन कामको लागि के कस्तो कागज चाहिन्छ, के कस्ता प्रक्रिया पुरा हुन्छन् भन्ने कुरा नै थाहा छैन। अब सबभन्दा फ्रन्ट लाइनमा बसेर काम गर्ने वडा कार्यालय त्यसैले थाहा छैन, उसले पनि थाहा पाओस्। तपाईँ भनिदिनुहुन्न त कसरी थाहा पाउँछ वडा कार्यालयले, होइन? हो, कम्तीमा मैले अगाडि भने जस्तो नोटिफिकेसन जाने कुरा त बनाउन आवश्यक छ। एउटा काम सकियो भने नागरिकता बोकेर हिँड्न आवश्यक हुँदैन के। जस्तो म अर्को अहिले म आउँला यो विषयमा, वडा कार्यालयमा के अरे जिल्ला स्थित सम्पूर्ण कार्यालयहरूले काम गर्ने बेला हुने प्रक्रियाको बारेमा वडा कार्यालयलाई नै एउटा चिज म्यानुअल पठाइदिने हो भने उसले सबै हेरेर त्यही अनुसार जनतालाई पठाउँछ क्या, फरवर्ड गर्छ अगाडि, उसले आफ्नो गर्ने कामहरू सबै सकाएर। होइन भने यो संहिता आएर अगाडि आएर, मैले संहिताको विरोध गरेँ होइन, संहिता वास्तविकता कस्तो हुनुपर्थ्यो भनेको हो। गाविसलाई वडा कार्यालय बनाउँदैमा, केही सीमित गाविसहरूले मिसाएर पालिका बनाउँदैमा संहिता आउने हो त? होइन नि त। होला धेरै कुराहरू यसले समावेश गरेको छ होला, तर कम्प्लिटली हामीले यसको मर्म अनुसार काम गर्न चाहिँ सकेका छैनौँ र गर्न आवश्यक छ।
मैले अर्को कुरा गर्दै थिएँ अगाडि, जस्तो के कुरा बिग्रेको रहेछ, जस्तो कसैको केही कुरा संशोधन गरियो, विशेष गरी नागरिकता संशोधन गरियो, नागरिकता नै संशोधन गरियो भनेको हुन्छ, नागरिकता संशोधन पनि हुन्छ। कस्तो हुन्छ भने कसैको बाबुबाजेको नाम फरक परेको छ, अरू केही छ, कसरी हुन्छ, नागरिकता संशोधनै भयो भने त्यसको नोटिफिकेसन अलर्ट सबैमा जानु पर्यो। त्यो नागरिकता कहाँ कहाँ युज भएको छ त्यहाँ त्यहाँ जानु पर्यो कि ल है फलानु व्यक्तिको नागरिकता यस्तो भएको छ, सच्चेको छ भनेर जानु पर्यो र उनीहरूले त्यहाँ आफै सच्याइदिनु पर्यो। व्यक्ति गएर जस्तो मालपोतमा आएर फेरि त्यो सच्याउने होइन क्या, नागरिकता सच्याउने ऊ घरतिर जाने हो। त्यसको नोटिफिकेसन सबै ठाउँमा अलर्ट गराउनु पर्यो, सबै ठाउँमा आउनु पर्यो। त्यो हो वास्तविक जनताले सुख के अरे सुविधा पाउने ठाउँ। मसँग अर्को जस्तो धेरै कुराहरू छन्, जस्तो ड्राइभिङ लाइसेन्सको कुरा गरौँ। अहिले त सबै ठाउँमा सडक सञ्जाल पुग्यो, ट्राफिक कार्यालयहरू पनि सबै ठाउँमा पुगे, सबै जिल्लामा भन्दैछु म। धेरै जिल्लामा अझै पनि के छैन, यातायात कार्यालय छैन। ट्राफिक हो, के गर्ने, लाइसेन्स चेक गर्ने ट्राफिक हो, ट्राफिक कन्ट्रोल गर्ने काम ट्राफिकको हो। त्यसो भए ट्राफिक कार्यालयलाई नै किन हरेक ट्राफिक कार्यालयमा ट्रायल सेन्टर बनाइदिए के हुन्छ भन्नु होला। फेरि ट्राफिक कार्यालयमा ट्राफिक सेन्टर बनायो भने त यस्तो हुन्छ उस्तो हुन्छ, ए त्यहाँ कम भएको छ, यातायात कार्यालयमा के कम छ? बरु हरेक ट्राफिक कार्यालयमा ट्राफिक के अरे ट्रायल सेन्टर बनाउने हो भने के हुन्छ, धेरै कर्मचारी आवश्यक होइन के। जस्तो तपाईँको काम के हो के अरे त्यहाँ पनि ट्राफिकले नै हेर्ने हो, त्यहाँ चाहिँ ट्रायल कस्तो भएको छ भनेर होइन। यो ट्राफिकलाई नै विश्वास नगर्ने हो भने त फरक कुरा हो। अब त्यो पनि सरकारको अङ्ग हो, विश्वास त गर्नुपर्छ, त्यस्तो गर्न पाइँदैन। किन भनेपछि ट्रायलमा ट्राफिकले चेक गर्ने र पास गराउने हो भनेपछि ट्राफिक हरेक ट्राफिक कार्यालयमा ट्रायल सेन्टर राखेर उसले नै ल है फलानु व्यक्ति पास भएको छ, एउटा अथराइज दिने नि, फलानु व्यक्ति यहाँ ट्रायल पास भएको छ भनेर त्यो चाहिँ के गर्ने, सम्बन्धित क्षेत्रको यातायात कार्यालयमा फरवर्ड गरिदिने हो भने तिम्रो लाइसेन्स प्रिन्ट हुन त जति वर्ष लागोस् नि ठिकै छ त अनि, होइन? यस्ता कुराहरू सानसाना कुराहरूमा पनि हामीले ध्यान नदिने अनि कुरा चाहिँ ठुला ठुला गर्ने। जस्तो इक्जाम्पलको कुरा गरौँ, धेरै कुराहरू यहाँ म अहिले भन्न सक्दिनँ यो भिडियोमा। ठुल्ठुलै व्यक्तिहरू हुन्छन्, ठुला व्यक्तिहरू हुन्छन्, ठुला मानिएका, ठुला पदमा पुगेका व्यक्तिहरू हुन्छन्, तर उनलाई आफ्नो काम के अरे आफ्नो कार्यालयको काम बाहेक अरूको काममा, अरूको कार्यालयमा के कस्ता प्रक्रियाहरू कागजहरू चाहिन्छ त्यो थाहा हुन्न। अझ ठुलो पदमा पुगेकाहरूले त तलतिर तल्लो फाँडमा के कस्ता चिजहरू आवश्यक पर्छ थाहा हुँदैन। त्यस्तो चाहिँ नगरौँ। साँच्चीकै जनतालाई सेवा दिने हो भने सबभन्दा पहिला मैले अगाडि भने जस्तो एकीकृत सेवा प्रणाली गरौँ। एकीकृत सेवा प्रणाली अनलाइनबाट है, फेरि सबै चिज त्यो आएर सबै कार्यालय एक ठाउँमा थुपारेर होइन, त्यो अहिले चाहिँ सम्भव छैन। के हो त भने सबभन्दा सरकारी सेवा सुविधाको चुरो कुरो कहाँबाट हो? जन्मदर्ता हो या त नागरिकता हो। त्यहाँबाट ती चिज चाहिने जहाँ जहाँ हो नि त्यो सबैमा अलर्ट म्यासेज पठाइदिनुहोस्। उस्तै परे तपाईँले यो पनि गर्न सक्नुहुन्छ, जस्तो जन्मदर्ता भयो भने ऊ 16 वर्ष पुग्ने बित्तिकै ल फलाना चाहिँ व्यक्ति 16 वर्ष पुग्यो, तपाईँकोमा नागरिकता बनाउन आउन सक्छ है 16 वर्षमा भनेर तपाईँको कुनै व्यक्ति कतिजना 16 वर्ष पुगेका र नागरिकता नबनाएका तिनीहरूको लिस्ट नै तपाईँको उमा आउनु परोस् सकेसम्म त। यसो भनिरहँदा अर्को पनि फेरि समस्या आउला। म अर्को समस्या भन्छु, मान्छेले के गरे, अब बाहिरको सिको गरेर के गरियो भने निजीकरण भन्ने छ नि एउटा, उदारीकरण निजीकरण भन्ने। बाहिर के देखे मान्छेले भने हाम्रो नेपालको मान्छेले बाहिरको लागि बाहिरको हेरे र के देखे भने कुनै सरकारी मातहतको कुनै मानौ उद्योगै छ भने त्यसको व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने हो भने त उसले त एकदमै 100% इफोर्ट लाउँछ हैन, र धेरै उत्पादन गर्छ र सेवा बढी पाउँछन् जनताले भन्ने मानसिकता के या त त्यसैलाई दिउँ, सबै जिम्मा दिउँ या त व्यवस्थापनको जिम्मा दिउँ, के दिउँ, निजी क्षेत्रलाई दिउँ, उसले चाहिँ राम्रो काम गर्छ र जनताले धेरै सुविधा पाउलान् भन्ने उद्देश्यले निजीकरण भनेर धेरै उद्योग संस्था के के लागि हो निजीकरण गरे। कुरो त राम्रै थियो, किनभने निजी क्षेत्रको व्यवस्थापन एकदमै चुस्त हुन्छ, एकदमै राम्रो हुन्छ हैन, एकदमै डटेर लाग्छ भन्ने भयो। तर यहाँ कुरो के आइदियो त भने त्यो निजी क्षेत्र भन्ने चिज छ नि, त्यो निजी क्षेत्र को भइदियो त? जसले दिने हो त्यो आफै निजी क्षेत्र भइदियो अथवा के भयो, उसले जो सरकारले काम गरेको थियो त्यति पनि गरेन र सबै चिज धराशायी भयो, डुब्यो, सबैका आफ्ना स्वार्थ पुरा, ककसका स्वार्थ पुरा भए, ककसका पुरा भएनन्, तर जनताको चाहिँ सुविधा, जनताले सुविधा पाएनन्। यदि यस्तै हुने हो भने त नगरौँ, यस्तो भन्न खोजेको मिसयुज हुने हो भने त्यस्तो नगरौँ, तर मिसयुज गर्नलाई सिधा कडा कारवाही गरौँ न, अनि बल्ल यो चिज गरौँ, किनकि इन्फर्मेसन लिक हुनु भएन। कसैले जन्मदर्ता बनायो अथवा नागरिकता बनायो, त्यो चिज म्यासेज अलर्ट सबै कार्यालय जहाँ जहाँ त्यो नागरिकताको युज भएको छ त्यहाँ आउनु पर्यो, जहाँ जहाँ युज हुने हो त्यहाँ चाहिँ आउनु पर्यो। उसले खोज्ने बित्तिकै, नामबाट खोज्ने बित्तिकै फलानुको फलानु डिटेल भनेर आउनु पर्यो र त्यसलाई चाहिँ व्यक्ति आउनु परेन भन्ने हो मेरो मान्यता। र यदि मैले भने जस्तो यो चिज आयो, यो चिजको प्रयोग गरियो यदि भने जनताले धेरै सुख पाउँछन्। यहाँ त के छ, चिनजानको व्यक्ति छ भने उसको काम समयमै हुन्छ, केही चिज पनि कम्प्रोमाइज गरिहालिन्छ, सानसाना कुराहरू हुन्छन् त्यसमा चाहिँ ठिकै छ, फलाना चिनेको मान्छे एउटा विश्वासको आधारमा गर्ने हो भन्छन्, ठिक छ, हो विश्वासमै गर्ने हो, तर त्यो दूर दराजको व्यक्तिले तिमीसँग कहिले हिमचिम बढाउने र तिमीलाई विश्वासपात्र बनाउने, ऊ कसरी विश्वासपात्र बन्ने त्यो होइन नि त, डेटा चाहियो। भनेपछि यदि राम्रै निकायबाट, अब जस्तो प्रशासन कार्यालयबाटै नै अलर्ट आएको चिजलाई त हामीले एक्सेप्ट त गर्न पर्यो नि। प्रशासन कार्यालयबाटै ल यो व्यक्तिको नागरिकता बनेको छ, यसको डिटेल यो हो, त्यो मतदाता नामावली बनाइदेऊ अथवा मतदाता नामावली फरक पर्दैन टाइपको आयो भने त बनाउन सक्यो, हुन सक्यो। एउटा इक्जाम्पलको कुरो गरे हो होइन। यी कुराहरूमा ध्यान दिनुपर्छ। हामीले नागे फलाना यस्तो ठिक, फलाना उस्तो गलत, म बाहिर छु भित्रको लागि गलत, भित्र छु बाहिरको लागि गलत, म कर्मचारी हो नेतालाई गाली, नेता हो कर्मचारीलाई गाली, जनता हो फलानाको जनता, फेरि जनता सबै न्युट्रल जनता छैन, जनता धेरै ठाउँ बाँडिएको छ। न्युट्रल जनताले दुःख पाएको पाइछ, अन्य जनताहरू के हुन्छ, यताको जनता यता खनिने, यता त्यो गर्ने होइन। हामीले कसरी हुन्छ देशको विकास गर्ने, कसरी हुन्छ जनतालाई सुविधा बढी दिने, कसरी हुन्छ आफ्नो सार्वभौम देशको रक्षा गर्ने हो। यदि भन्छु, यदि केही कमजोरी भएर छ भने माफ गर्नुहोला, होइन भने यी कुराहरूमा एकपटक सोच्न जरुरी छ। विशेष गरी राजनीतिज्ञले र प्रशासनिक उच्च तहको व्यक्तिले यो विषयमा सोच्न जरुरी छ कि जनतालाई सुविधा दिने विषयमा सोच्नु पर्यो क्या, कसरी जनताले सुख पाउँछन् त्यो विषय सोच्नु पर्यो नि त। म कसरी अगाडि बढ्ने त्यो सोच्ने होइन, जनताले कसरी सुख पाउँछन्, कसरी जनतालाई सँगै अगाडि लगेर जाने, आफू पनि अगाडि जाने, नजाने होइन जाने, तर पछाडि परेको व्यक्तिलाई पनि अगाडि लगेर जाँदा राम्रो हुन्छ नि त। जसको लागि तपाईँ जुन जुन पोस्टमा पुग्नु भएको छ नि, त्यो कसको लागि हो? यदि तपाईँ उच्च पदमा पुग्नुभयो भने के भनेर जानुहुन्छ? म जनताको सेवा गर्छु भनेर जानुहुन्छ अथवा यसो गर्छु भनेर जानुहुन्छ? त्यहाँ गएर मेरो र म र मेरो मात्रै भन्नुभयो भने हुँदैन। यो विषयमा सबैले सोचौँ।
हस्, नमस्ते।